दिदीलाई यति दुःख गरेर म यहाँ बाटो छोड्न आएको छु म त।
अचम्मको मान्छे हो।
अब यतिको चाहिँ हुँदैछ। छोरा चाहिँ आत्तिँदै खाँदैछ, तातो चाहिँ बाबु। आजको छोराको डिनर दामी हुनेवाला छ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते, it's me Lila Gurung. सधैँ चाहिँ हजुरहरूको सामने म फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आशा छ मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ होला। आजको मेरो सुरुवात चाहिँ छोरालाई ब्रेकफास्ट दिएर, छोरा चाहिँ त्यहाँ ब्रेकफास्ट खाँदैछ। अनि आज चाहिँ स्याटरडे हो नि त, छुट्टीको दिन, त्यही भएर छोरा ब्रेकफास्ट खाएर एकछिन पढ्दैछ। अघि पनि एकछिन त पढेको हो, फेरि पनि अनि खाएर चाहिँ अब फेरि पढ्नु बस्छ। अनि म चाहिँ मेरो एकछिन झाडु पोछा सरसफाइहरू सकिहाल्छु, त्यहाँबाट चाहिँ म नुहाएर हजुरहरूको सामने आउनेछु गाइस। आज चाहिँ होइन गाइस, बल्ल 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 कति दिन बाद घाम लागेको थियो नि त बाहिर, त्यही भएर चाहिँ मैले मेरो कपडालाई यसरी ल्याएर यहाँ सुकाइदिएको छु। अहिले चाहिँ कपडा पनि मजाले सुकिसकेको छ। अनि म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि अघि नै चाहिँ भिडियो बनाउन पाइनँ, बिर्सिहाल्छु कि म चाहिँ, बानी छैन नि त। अनि मैले चाहिँ के गर्दै थिएँ भने बिहान चाहिँ मैले दुध तताएको थिएँ, अस्ति दुध ल्याएको चाहिँ फ्रिजमा राखिराखेको, बिर्सेछु होइन खानको लागि। अनि त्यो दुध चाहिँ फाटेछ बिहान तताउँदाखेरि, अन्त त्यसलाई नै मैले चाहिँ पनिर बनाएँ। अनि त्यसमा चाहिँ अलिकति मिल्क पाउडर अनि अलिकति मैदा मिक्स गरेर चाहिँ मजाले मोलेर चाहिँ यसरी डो तयार गरेको छु। अनि डो तयार गरेर चाहिँ मैले यस्तो सानो सानो गोलो गोलो बनाएर चाहिँ बलहरू बनाइदिएको छु। अनि यहाँ चाहिँ पानी तताउँदैछु गाइज। अब के बनाउँदैछु होला हजुरहरूले पनि गेस गरिसक्नुभयो। मैले चाहिँ बनाउँदैछु रसगुल्लो गाइज, रसगुल्लो बनाउँदैछु म। वाइट कलरको हुन्छ नि, के भन्छ नाम अब त्यो चाहिँ मलाई पनि थाहा छैन, रसगुल्लै जस्तो लाग्छ। गाइज अब चाहिँ म यसको बलहरू छिटो छिटो बनाउँछु, किनकि त्यहाँ पानी पनि उम्लिसकेको छ नि त। सो गाइज डोलाई चाहिँ मैले बलमा रेडी गरिसकेको छु। 20वटा बल भएको छ। यो चाहिँ यत्रो यत्रो बनेको छ होइन। अब यो चाहिँ फुलेर कत्रो हुन्छ हेरौँ है त। गाइस अब चाहिँ म यो बललाई चाहिँ यो पानीको भित्र लगाइदिन्छु, कस्तो देख्दो रहेछ हेरौँ। एक एकवटा गरेर हाल्दिनँ, डाइरेक्ट मैले चाहिँ लगाइदिएँ। सर्टकट तरिकामा म चाहिँ यसरी लगाइदिन्छु। यसलाई चाहिँ अब एकछिन पानीमा उम्लिन दिनुपर्छ। अनि यो चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है। अब चाहिँ यो पाक्दै गर्छ गाइस। अनि म चाहिँ बाहिरबाट कपडा पनि उठाएर ल्याउँछु। अब यतिको चाहिँ हुँदैछ, भएको हो कि होइन थाहा छैन मलाई। अब यो चाहिँ सायद हल्का सोडा हाल्नु पर्थ्यो कि, मैले चाहिँ केही पनि लगाइनँ, डाइरेक्ट गरिदिएको थिएँ नि त, त्यही भएर यत्रो त भयो। अब चाहिँ मैले यसलाई बन्द पनि गरिदिइसकेको छु। अनि एकछिन ढाकेर राख्छु, कतिको फुल्दो रहेछ चेक गरौँ। र सो गाइस यहाँ चाहिँ मेरो रसगुल्लाको हालत यस्तो भयो, पनिरभन्दा बेसी चाहिँ पिठो भएछ क्या। अनि दिदीहरू आउनुभएको थियो, अनि चिया बिस्कुट खायौँ। दिदीहरू चाहिँ यतै हुनुहुन्छ। पानी पऱ्यो, जान लागेको बाहिर यस्तो।
के?
हाम्रोमा कुर्सी टेबल छैन, अनि यस्तो बिजोग गरेर राख्छु है म त।
अचम्मको मान्छे हो।
मेरो घरमा कुर्सी टेबल छैन, त्यही भएर मैले चाहिँ यसरी राख्ने गरेको छु मेरो गाइजहरूलाई।
यस्तै बस्ने हो अब। अनि टेबल यो सोफा हो नि त।
मैले अनि यसरी नै मेरो पाहुनाहरूलाई चाहिँ सजाइदिने गरेको छु गाइज।
गाई अब त्यो घरको गाईहरूले चाहिँ खेदाउँछ।
घरको गाइजहरूले खेदायो भने यतै आउनु है।
मेरो बुढा एक्लै होला।
मेरो नि बुढा एक्लै छ उहाँ।
मेरो बुढाले त त्यहाँ माछा मारिदियो होला।
है, त्यो चाहिँ के गर्नु भनेर म आएँ।
गाइस, हाम्रा दिदीहरू यहाँ मेरो घर आउनुभएको, पानीले स्वागत भएको छ, पानीले बारिस हो रही है, बारिस।
बारिश हो रही है गाइस, बारिश हो रही है, हाथी की तरह बड़ा झाड़ू बोलते हैं।
भुइँमा बसोबास हुँदैछ हाम्रो चाहिँ। अब तपाईँले चाहिँ अगाडि लाइट बाल्नु।
यस्तो दुःख।
अनि दिदीलाई यति दुःख गरेर म यहाँ बाटो छोड्न आइरहेछु।
म किन गएँ होला।
गेटैमा ल्याइदिएँ मैले दिदीलाई। ल अब चाहिँ यहाँभन्दा उता जान सक्दिनँ म। लु गेट बन्द गर्नु न, हिँडेको म।
आउनु न।
अँ नआउने।
नआउने।
अँ ल bye bye bye, good night.
ल bye. Bye bye, thank you, good night.
लु म चाहिँ हिँडेको अब। यति नै थियो हाम्रो यात्रा। ल म चाहिँ फर्केको। सो गाइज, अहिले चाहिँ अब मेरो डिनरको तयारी हुँदैछ। म चाहिँ खाँदिनँ डिनरमा। मेरो चाहिँ अब फ्रुट सलाडहरू छ। यो चाहिँ छोराको लागि, अब छोराले पुरी बनाइदिनु भनेको छ, अनि दुई तिनवटा पुरी बनाइदिन्छु। त्यतिको लागि चाहिँ म चाहिँ आँटा गुन्दैछु। अनि यो आँटा चाहिँ गुनिसकेर यसरी मैले चाहिँ तेल लगाएको छु यहाँ हल्का होइन। अनि एकछिन यसलाई चाहिँ यहाँनिर डिब्बामा हालेर म राख्छु एयर टाइटमा। त्यो एकछिन यो चाहिँ यहीँनिर होस्। यो चाहिँ फर्स्ट लगाउँदैछु गाइस। तेल कम पुरी ठुलो भयो कि। वाउ, कस्तो मजाले फुल्दैछ। तेल कम भए पनि फुल्दैछ है। गाइज, होइन मेरो गाइज,
हजुर।
मेरो गाइजले मलाई फुल सपोर्ट गर्छ यहाँ। अब चाहिँ यो सेकेन्ड वान, यसलाई चाहिँ मैले यसरी,
मामा, यो मामा एउटा वाला म डाल्छु ल।
हात पोल्छ हुँदैन।
हजुर, कसरी गरिहाल्नुहुन्छ?
यो चाहिँ सेकेन्ड वान पुरी पनि रेडी भइसकेको छ गाइज। हेर्नुहोस् यहाँ, आजको छोराको डिनर दामी हुनेवाला छ। यसको चाहिँ बेला मौकामा आउँदै गर्छ, मच्छरले टोकेर चाहिँ मार्न आँटिसक्यो मलाई चाहिँ।
मलाई त उल्टाइबाट मार्दैन।
पुरी पनि त मजाले फुलेको छ।
अनि छोले त के डाल्नुहुन्छ?
छोले बिहानको छ नि दाल। फाइनली गाइज पुरी रेडी भयो, पुरी रेडी भयो।
गाइस, म दुध लिनु गएको ल।
यसलाई चाहिँ अब ठुलो ड्याडीको पछि पर्ने भयो। ल गाइज, सो गाइज मैले चाहिँ छोराको लागि पुरी पनि रेडी गरिसकेँ। अनि हामी चाहिँ डिनरको लागि बसिसकेको छौँ। के के गेमहरू देखाउँदैछ छोराले। अनि मेरो चाहिँ डिनर आजको यो हो। अनि छोराको चाहिँ कोकी चाहिँ बाबु, अनि छोराको चाहिँ छोले एन्ड भटुरे, छोले पुरी खाँदैछ छोराले चाहिँ।
छोले भटुरे।
अनि यो चाहिँ यस्तो बनाएको छ, दामी भएको छ पुरी चाहिँ होइन। अनि यसमा चाहिँ मैले हल्का हल्दी, कालो जिरा अनि सल्ट पनि एड गरेको छु। त्यही भएर यो पुरी चाहिँ अलि येलो येलो कलरको देखिएको छ। अनि ब्ल्याक ब्ल्याक डट डट राम्रो टेस्ट आउँछ। त्यही भएर चाहिँ छोरा आत्तिसक्यो खानुको लागि। ल गाइज, अब चाहिँ छोरालाई खाना दिने अनि म पनि आफ्नो डिनर खतम गर्छु अनि हजुरहरूसँग मिल्नेछु गाइज। कस्तो लाग्यो?
बहुत टेस्टी।
टेस्टी भयो? बिना छोले पनि मिठो भयो क्या। छोरा चाहिँ आत्तिँदै खाँदैछ। तातो चाहिँ बाबु। ओहो मिठो। ल गुड, खाऊ खाऊ। गाइज म पनि अब खानु सुरु गरेको।
ओके गाइज, आजको मेरो भिडियोलाई चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई माया अनि सपोर्ट गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall